यिनीहरू चाहिँ भरिलो रहेछ, तर यिनीहरूले मलाई चाहिँ छुई खानु दिएको छैन कि। अर्को सुन बारुला भन्छ पहेँलो, त्यसले चाहिँ खतरा दिइहाल्छ कि।
टाउकोमा झर्ला है।
हेलो नमस्ते अनि स्वागत छ युगराज नारायण ब्लग युट्युब च्यानलमा। आशा गर्दछु हजुर सन्चै हुनुहुन्छ होला। अनि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजभोलि? अब अहिले त व्यस्तताको समय होइन। अब आज त भदौ पनि लागिसकेको छ। आज भदौको चाहिँ 1 गते, त्यही भएर म चाहिँ डुली डुलाइ छ भनौँ न होइन। आज मेरो पनि विशेष काम परेर गाउँतिर आएको थिएँ। अनि यतातिर चाहिँ आमाले पुरै कोदो सोदो रोपिसक्नु भएको छ। यता यता यो सुन्तलाको बिरुवाहरू भयो मसिनो मसिनो, यो बहिनीले रोपेको होला नि सबै। यो त के अरे खाइ पनि दिएछ, टुप्पै खाइदिएछ होइन, टुप्पा चाहिँ खाइदिएछ। अनि यता सबै सुन्तलाको बिरुवाहरू छ। यो ठुल्ठुलो माथि माथिको चाहिँ सायद अब अर्को सालदेखि फल्छ होला, यसपालि त फलेको छैन के अरे। त्यो यो थुप्रो फलेको थियो तर अडिएन छ। यता मासतिर मासतिर सुन्तला छ। अनि यो फलेको छ, त्यसपछि यो पनि फलेको छ। यो भनेको त छैन त यसपालि त, यसपालि यो अडिएन छ है। गत वर्ष चाहिँ अडिएको थियो, यो फलेको थियो, यसपालि छैन। अनि यो पनि फुलेको थियो, यसमा पनि यसपालि छैन। साथीहरू म चाहिँ आज विशेष गरेर तपाईँलाई बारुला देखाउँदैछु होइन। गाउँतिर कति प्रजातिको बारुलाहरू पाइन्छ भनेर विशेष हामी चाहिँ बारुला हेर्नेछौँ आज। बारुला सायद यता मासतिर बारुला चाहिँ देखिरहेको थिएँ, म त्यतै जान्छु। यत्रो यत्रो सुन्तला भएर पनि यिनीहरू फलेन, अल्छे रहेछ कि यिनीहरू चाहिँ। कागतीहरू चाहिँ लगभग लगभग टिप्ने बेला भइसकेको छ अरे। यत्रो त कागती भइसकेको रहेछ अहिले चाहिँ। कागती त्यो कागती बाह्रै मास हुन्छ कि, फुल्दै पनि छ यतातिर। सानो सानो यहीँ कोपिला सानो फुली पनि रहेको छ, त्यहाँ पनि फुलिरहेको छ। अनि यता फली पनि रहेको छ, पाक्दै पनि छ। अनि कैनामा घाम लागिरहेको छ, गर्मी छ, त्यस्तै हो। अनि म चाहिँ बारुला हेर्न जाँदै गरेको हो। अब चाहिँ भदौ लागिसकेको छ साथीहरू, त्यही भएर अब बारुलाहरू चाहिँ बिजोग बिजोग भइरहेको छ। यिनीहरूको घरै चुँडिएछ क्यारे। यिनीहरूको घर पनि उता सोलुतिर चाहिँ कहीँ नगएको त्यो ताल फुटेर आएछ अरे, बाढी आएछ अरे, यिनीहरूलाई पनि बाढी आएर लडाइदिएछ क्यारे। सब भुइँमा छ यिनीहरू चाहिँ। वा यिनीहरू पनि भुइँमा। यो चाहिँ सुन बारुला रहेछ। आमामामा पुरा भुइँमा छ नि यहाँ त। यिनीहरूलाई चाहिँ के भएछ त? यिनीहरूको पनि घर यहाँ माथि थियो क्यारे, यो ढुङ्गामा चुडिएर भुइँमा झरेछ है। बिजोग भएछ बिचराहरू यिनीहरू पनि। अब हामीले घर बनाइदियो भने यिनीहरूले हामीलाई चाहिँ डसिहाल्छ, के गर्ने त। यिनीहरूले मलाई केही नगर्ने भए त म त अहिले यसलाई घर बनाइदिन्थेँ नि। यो फटाहरूले अहिले डस्छ मलाई, चिल्छ, त्यही भएर म तँलाई केही गर्दिनँ। तिनीहरूको बेहोरा जस्तो छ त्यस्तै छोडिदिने हो नि त तिनीहरूलाई। अनि यता यता तिते करेलाहरूको झ्याङ छ यसरी। यो तिते करेला चाहिँ अलिअलि फल्दैछ के अरे यतातिर। काँक्रा साँक्राहरू चाहिँ फुलेको पनि छैन यार, काँक्रा त एउटै फुलेको छैन काँक्रा हेर्नु त। यसपालि काँक्रा साह्रै साह्रै काँक्रा खानु पाइएन हौ, काँक्रा बन्दै यसपालि काँक्रा खानु पाइएन। अनि यसो अरूहरूले दिएको, गाउँतिर अरूले दिएको चाहिँ खाइयो होइन, आफ्नो घरमा चाहिँ फलेन। यो सुन्तलालाई चाहिँ पुरेछ, यो जसको जरा यसलाई खोलिदिनु पर्ने थियो होला होइन, खनिदिनु पर्थ्यो। आमाले तलतिर चाहिँ के रोप्नु भएको छ? यता हुँदी चाहिँ सायद के अरे बोडी रोप्नु भएको हो कि अरे। अनि यहाँनिर मौरी थियो, मौरी चाहिँ गएछ। यो मौरी गइहाल्यो यहाँको, गएपछि अहिले फेरि यहाँ लो त्यो के भन्छ न्याउलोले चाहिँ गुड लगाउनु लागेको होला सायद, त्यो बच्चा काट्न लागेको होला। अनि यो बारीतिरको सबै बारीहरूको टुप्पा, हामी चाहिँ यसलाई टुप्पा भन्छ। टुप्पा चाहिँ यसरी राख्नुपर्ने हुन्छ, हामी यसरी राख्छौँ है कुनै रुखमा। अनि त्यसपछि बाँस ठड्याएर अनि त्यसबाट चाहिँ पुरा यो तरिकाले चाहिँ यो टुप्पा राख्ने गरिन्छ। यो चाहिँ भोलि पर्सि हिउँदको समयमा भनेको त त्यो कहिले मङ्सिर पुस माघ फागुन चैततिर जुन बेला हरियो घाँस चाहिँ एकदम कम हुन्छ त्यो समयमा चाहिँ यसलाई खुवाउने गर्छौँ। अनि त्यही भएर यसरी राख्नुपर्ने हुन्छ। अनि यता चाहिँ जुनेलो छर्नु भएको रहेछ आमाले, तर जुनेलो यता किन पातलो छ, सायद यो ढुकुर र परेवाले खाइदिएको होला, यसलाई पनि पुरेछ। यसरी यो जरा पुरियो भने चाहिँ मर्ने सम्भावना। त्यसपछि के हुन्छ भने नि यो राम्ररी नफस्टाउने, राम्रो नबढ्ने हुन्छ कि, त्यही भएर जरा खोलिदिनु पर्ने हुन्छ त्यसको नि। यो अस्ति नै रोपेको, अस्ति नै हामीले भिडियो बनाउँदै रोपेको कोदो चाहिँ यस्तो भइसकेको छ, राम्रो भइसकेको छ। यता चाहिँ हरियो, पुरै हरियो भइसकेको छ यता चाहिँ। जुन बेला कागती रोपेको, ए सुन्तला रोपेको थिएँ कलमी, यो चाहिँ बाँचेन कि के हो, मरे जस्तो छ त यो सुन्तला त। दानादुनी चाहिँ बोकी नै रहेको रहेछ होइन, दानादुनी चाहिँ बोकिरहेको रहेछ, तर यो सुन्तला त मर्छ कि जस्तो छ हौ। दर त दरै छ, दानादुनी त बोकिरहेको छ यसले होइन। र सुन्तला चाहिँ चराचुरी मरिगयो, बाँच्दैन कि हो। यता रोपेको कोदो जस्तो हरियो भइसकेको छ त, झार पनि आएछ कि। अनि अब हामी चाहिँ त बारुला हेर्दै थियौँ, तल सुन बारुला हेरियो। पहिले पहिले त्यो बारुला चाहिँ पुरै त्यो आगो लगाएर के भन्छ बदिया हुन्छ कि बदिया भन्छ होइन, त्यो खरको मुठाले चाहिँ ल्याएर त्यसलाई चाहिँ पुरै झ्वाँ पोलेर त्यसलाई चाहिँ पुरै भुटेर खाइदिन्थ्यौँ कि। किनभने त्यो समय चाहिँ हामी घाँस काट्दा ओर्दा यताउता गर्दाखेरि तिनीहरूले चिल्थ्यो नि त हामीलाई। अनि चिलेपछि रिस उठ्थ्यो, रिस उठेपछि त्यसलाई चाहिँ हामी धुवाँ पारेर पोलेर खान्थ्यौँ। अहिले चाहिँ खान छोडियो। अस्ति नै यहाँ देखिरहेको थिएँ, अझै पनि रहेछ कि। यस्तो घारीभित्र हुन्छ कि बारुला चाहिँ। यो चाहिँ रातो बारुला छ, चिल्ने। ओ ओ ओ ओ ओ ओ ओ, यो चाहिँ रातो बारुला छ, यहाँभित्र छ है। फटासिङको अध्यक्षहरू पुरा एक्सनमा छ यिनीहरू त। अर्को चाहिँ त कहाँ थियो भनेपछि त्यहाँ एउटा थियो होइन, दुईवटा थियो यहाँनिर। एउटा चाहिँ कहाँ थियो, एउटा चाहिँ यही हो, अर्को पनि थियो, यो दुईवटा थियो कि यहाँ। ए अर्को पनि भेटियो साथीहरू, भेटियो भेट्न चाहिँ, तर अहिले मलाई डस्न बेर छैन। ओहो ओहो ओ ओ ओ आयो आयो, ओ ओ ऐ फट ऐ फट, ओ ओ अरे अरे यस्तो छुच्चा हुन्छ नि यिनीहरू, यिनीहरूलाई आएर डसिहाल्छ कि, चिलिहाल्छ, टोकिहाल्छ। यस्तो सेफली भित्र बसेर छ त अहिले त यिनीहरू त। अहिले मलाई चिल्छ अहिले। यहाँभित्र छ त एउटा, यहाँ एउटा यहाँभित्र रहेछ, अर्को चाहिँ यहाँ रहेछ। यी नजिक नजिक रहेछ, छिमेकी रहेछ क्यारे यिनीहरू चाहिँ होइन। त्यही भएर सायद यिनीहरू चाहिँ मिलेर बसेको होला, छिमेकी मिलेर मलाई चाहिँ अहिले यिनीहरू सिद्ध्याउँछ। अब यता पहिले पहिले रोपेको कोदोहरू सबै हरियाली भइसकेको छ। यो अस्ति हामीले रोपेको कोदोहरू हो है, पुरै हरियो भइसकेको छ अहिले चाहिँ, बाँचिसकेको छ यिनीहरू। भने गावा सर्नु भन्छ यसलाई, गावा सरिसकेको छ। अब तलतिर तलतिर चाहिँ बाँकी रहेछ यो टुप्पा ढोड, भोलि पर्सि घाँस खुवाउनको लागि बनाइएको राखिएको यो। त्यस्तै यहाँ बारुला हेरौँ भनेको बारुलाले हेर्नै दिएन मलाई, कति छुच्चा रहेछ क्या यिनीहरू। पुरा घाम लागेको छ, एकदम गर्मी छ। अब कुन दिन पानी पर्छ र त्यो सोलुतिर जस्तो प्लातप्रित पारेर लगिहाल्छ होला हामीलाई पनि। मलाई चाहिँ बारुला हेर्ने अलिक चित्त बुझेन कि साथीहरू, अझै मजाले हेरौँ भनेको होइन, यिनीहरूले चाहिँ मलाई चिल्नु खोजेको खोजेको छ, हेर्नु चाहिँ मन लागेको छ मलाई होइन, तर कसरी हेर्ने भइरहेको छु। पुरै घारी झ्याप्सी भइसकेको रहेछ यहाँनिर चाहिँ। यिनीहरू चाहिँ हिमताल फुटेन छ क्या, त्यही भएर यिनीहरूले त मलाई त देखिसकेन, पुरै घारीभित्र छ। वेट टेरिखा कस्तो हो बारुला बारुलीहरू। अहिले यिनीहरूले मलाई डस्नु बेर लाउँदैन कि, पुरा ठाडो ठाडो हुँदैछ यहाँ। यो बिचरा तिमीहरूलाई पनि बिजोग होला नि त, घामले देखेन होला, त्यही भएर तिमीलाई हिँड्ने बाटो अप्ठ्यारो होला भनेर यहाँ पन्साइदिएको। मैले चाहिँ धर्म गर्दा त हुँदै हुँदैन गधाहरूलाई। ल यो चाहिँ यहाँभित्र आमामा, यिनीहरू त पुरै भरिलो रहेछ कि, यिनीहरू त पुरै भरिलो पो रहेछ त यहाँ त, खतरा रहेछ खतरा। यिनीहरू त भरिलो रहेछ, तर यिनीहरूले मलाई चाहिँ छुई खानु दिएको छैन कि।
ल हेर्नु त, फटासिङ गदक्सेर यस्तो राम्रो घर बनाएर बसेर छ यिनीहरू। कस्तो अस्ति जोत्दा पनि केही नभएको यिनीहरूलाई। ओइ फटासिङहरू पुरा एक्सनमा छ, एक्सनमा यिनीहरू। यो चाहिँ रातो बारुला हो कि, यहाँ पनि रातो बारुला छ, यिनीहरू पनि एक्सनमा छ। ओहो एक्सनमा बसिरह है यिनीहरू पनि यस्तो यस्तो ठाउँमा। रातो बारुला अलिक त्यति धेरै चिलिहाल्दैन कि, अर्को सुन बारुला भन्छ पहेँलो, त्यसले चाहिँ खतरा दिइहाल्छ कि। यो पनि सुन्तला जस्तो भएछ, तर यहाँनिर रोपेको मैले यो चाहिँ पुरै कोथ्रो नि सकिएछ जस्तो छ। यो चाहिँ नबाँचेकै जस्तो छ है साथीहरू। यसलाई बाँचेन नै पारक पुपारा उखालेर गइरहेतिर फालिदिनुपछि सकियो। यो पनि सायद बोल्नुले बिरुवा रोपेको सारेको होला, यो पनि राम्रै भएछ है। हेलो साथीहरू, हामी चाहिँ नस्पति टिप्दैछौँ यहाँ माथि। नस्पति टिपेको यहाँ
हामी होइन है म।
नसकेर चाहिँ यहाँ बिजोक यहाँ टिप्नु खोजेको टिप्नै सकिएन। रुख रुखमा चाहिँ सबै भुइँमै झरेको।
त्यो झार्दे
अघि
आमै भुइँ के ए कमिला पो रहेछ आमै, म त अब त अरिङ्गाल भएर कम्ती डर लागेन त।
अरिङ्गाल मका भोमा उड्ने
घोप्टो आएछ क्या भर्री, त्यो ठुलो बुढो कमिला पो रहेछ।
म भोमा उड्यो भने सातो जान्छ।
सब भुइँमै नास्पति यसरी झरिरहेको छ। यो चाहिँ अलिक मिठो खालको नास्पति हो रहेछ कि।
हिर्काइ
अनि माथि सबै हिजो के आएछ भन्दै हुन्छ आमाले, बाँदर आयो क्या हो।
हो बाँदर आउँछ कि एकजना भने टिपिके
लुखा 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 सबै झऱ्यो अब चाहिँ।
मै बाँदर फर्किने बाटो देखेको चप्पल पनि झरेको।
टुक्का पसेकोलाई त्यो तरुलको बेलो झार्ने
तरुल फल्छ नि, होस् न।
अँ
नास्पति यही मात्रै फलेछ अहिले। भारी टन्न फलेको थियो, त्यो नराम्रो खालको नमिठो खालको रहेछ क्या अरे।
म हछर्ने
नमिठो भन्दा त भदौ अन्तिमतिर त मिठो हुन्छ नि त नास्पति। बाँदरले सक्यो त होला तताबाट बिना पारी।
कहाँ नफलेको पारी त
अलिअलि थियो बाँदरले।
बाँदरले अस्ति आएर चिलाएर
यो चाहिँ टन्न फलेको रहेको थियो, तर बाँदरले
आत्ति यतिको
त्यो धारै छेउमा छ। अनि धेर किन चाहियो त यो नास्पति?
छोप्नु छोडिदिए
अब यतापट्टि छ, त्यतापट्टि सक्दैनस् होला।
ए
डाला भात त्यो छोडिदिए
अलिअलि भाँचिएर के हुन्छ त?
कतापट्टि हौ
फेरि काट्नु पर्छ।
बारी टिप्दिनु होइन, सबैले काट्दै पनि सबै यता बारीतिर हुन्छ,
रोपी चाहिँ दिनुपर्छ, खाने त थोरै नै। ए बारुला पनि आइरहेको खानलाई।
किन बित्तिकै झरिहाल्छ।
ओ बारुला, ओइ बारुला,
ए भए आफ्नो कमै छ
के जाति सुन बारुला भन्ने केटाकेटीको गीत छैन,
हे
यति अब
है मिठो रहेछ हौ नस्पति त।
मिठो छ। यो मैले ढाँडबाट सुँगुरलाई बोकेको थिएँ 2-3 डोको, त्यो क्यार उम्रेको रहेछ उल्नु
टाउकोमा झर्ला है भाइ, मारो बुट्याएर कता हौ लो हेर।
झरोस् न त्यही झरेको के हुन्छ।
अब यसलाई चाहिँ आङ्कुशले तान्नु पर्ला कि
आउँको दिने
एकछिन
बाँदरले
उफ्रिन दाजु। अब
दिनु आउँको चाहिँ
दिनु त
यति पुड्के आएको रहेछ, अब दिनु सक्यो दिनु।
ओ मरे गर्मीले त
इ
गाउँमा बस्नुको फाइदा चाहिँ यही हो कि सबै कुरा खान पाइन्छ। पहिरोले लग्यो भने माछाको चारो भइन्छ, त्यो चाहिँ नमजा।
के त आङ्कुशे उलारिरहेको। तल जानु मम्मी डोको थाप्नु।
यता त आउँदैन क्यारे, बेलामा के आउँछ?
सबै चराको जुठो रहेछ, मुखमा घाउ निस्किन्छ होला फेरि।
गर्मी।
आइज आइज मारो रोसेर।
उभिँदा उभिँदै सबै गालामा त लामखुट्टेले टोकेर त आना।
आयो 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 आयो, आउला जस्तो छैन,
छोडिदिए।
भाँचेला भाँचेला, हल्लाइदिएन हल्लाइदिए बाराङ्गुर बारा।
नआउने रहेछ।
हल्लाइदिएन बाँदर।
लु लु अँ ला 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 ला।
आन्द्रा भुँडी
लु खा।
हल्लाएपछि
ओहो लौ खाऊ।
फिनिस।
लु सक्यो। साथीहरू मेरो चाहिँ खानपिन भइसक्यो, अनि त्यही भएर अहिले चाहिँ अब घरभन्दा पारिपट्टि आएको छु है, यहाँ माथि यतापट्टि भनेको ढाँडपट्टि म चाहिँ टक्क अहिले यहाँनिर छु। आज चाहिँ मेरो सामुदायिक संस्थाको मिटिङ पनि छ, अन्त मेरो मिटिङमा चाहिँ थोरै केही सरसल्लाहहरू हुन्छ होइन। त्यसपछि म चाहिँ त्यति काम सकेर म चाहिँ रौता निस्किनुपर्छ, किनभने अहिले एकदम हतार छ, मैले चाहिँ रौता निस्किनुपर्ने। त्यही भएर अब यहाँ यसो सामान्य छलफल के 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 हुन्छ छलफल गरिसकेर म चाहिँ रौता निस्किन्छु। त्यसपछि अब अरू के के हुनेछ बाँकी भिडियोमा हामी हेर्नेछौँ होइन। तर यस अहिले भदौ आज फर्स्ट है, भदौ फर्स्ट हो आज चाहिँ। अन्त यो भ्यूहरू चाहिँ एकदम दाम्स आइरहेछ, दाम्स। यतातिर पुरै हरियाली जङ्गल चाहिँ हाम्रो ढाँड, यो घाँस सास काट्ने ढाँड हो हाम्रो चाहिँ। अनि एकदम दाम्स भिडियोहरू आइरहेछ है। यस भ्यू राम्रो छ, बादल क्षितिजमा हेऱ्यो भने बादल यस्तो राम्रो छ होइन, यस बबाल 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 आइरहेको छ।